हेलो एभ्रिवान, welcome हजुरहरूलाई मेरो यहाँ भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि न्यू डे न्यू भ्लग त के भन्नु है साथीहरू, किनकि मेरो बर्थडेको भ्लग हो यो चाहिँ। सो अस्ति चाहिँ असार 8 गते मेरो बर्थडे थियो। अनि मेरो बर्थडेमा चाहिँ मेरो बुढाले मलाई एकदमै ठुलो सरप्राइज दिनुभयो। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो बर्थडेमा अनि मलाई एकदमै खुसी बनाउनको लागि एकदम धेरै कामहरू गरेर एकदमै दुःख गर्नुहुने मेरो बहिनी ज्वाइँ सम्पूर्णमा धेरै धेरै धन्यवाद। र अनि मेरो दिदी भिनाजुहरू सबैजना आउनुभएको थियो। मलाई केही थाहा नै थिएन, सबैजना सरप्राइज दिन आउनुभएको थियो। मेरो योपालिको बर्थडे चाहिँ सरप्राइज भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। बाँकी चाहिँ भिडियो हेरेर हजुरहरूले थाहा पाउनु होला, किनकि मलाई सन्चो पनि थिएन र अहिले पनि छैन। म बर्थडे नै नमनाउने भन्ने तरिकाले बसिरहेको थिएँ। अनि सो एक्कासी सरप्राइज आउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। सबैजनाले फुल भिडियो हेरेर थाहा पाउनु होला के कस्तो भइरहेको छ भनेर। बाँकी चाहिँ भिडियो देखेँ है त।
ल है त साथीहरू, हेर्नुहोस् मेरो बर्थडे स्टार्ट भइसकेको छ। अब चाहिँ सबैजना बच्चाहरू आएर बसिरहनु भएको छ। मलाई चाहिँ थाहा नै भएन धेरै थियो कस्तो भइरहेको। हजुरहरूले हेरेर माया साथ सपोर्ट दिनु होला। कति सबैजना दिदी भिनाजुहरू बसिरहनु भएको छ, रमाइरहनु भएको छ। म चाहिँ मेरो आँखामा के के लागेर पुरा गाह्रो भइरहेको छ नि त, त्यसैले मलाई चाहिँ बोल्न नि अलिक गाह्रो भइरहेको छ। त्यही पनि हजुरहरूलाई यसरी देखाऊँ भनेर अब चाहिँ म काट्दैछु केक। मेरो साथमा मेरो छोरी पनि केक काट्दैछ। सबैजना रमाइरहनु भएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई साइडमा आएर बसिदिनु भएको छ। यो चाहिँ मेरो सानो बेबी हो। अनि ऊ म चाहिँ केक काटेँ। मेरो बहिनी खुसी भएको छ, सबैजना खुसी हुनुभएको छ। नाच्नु भइरहेको छ यताउता उता, खुसी लाग्छ जे होस्। यो चाहिँ भिडियो भए पनि रहेछ साथीहरू। अनि हजुरहरूमा ल्याउनु पाएँ नि त, मलाई एकदमै खुसी लागेको छ।
अब सबजना साइलेन्ट हुने। यो चाहिँ भाउजू अब दाइले स्पेसली गिफ्ट अनि केही कुरा भन्नु भएको छ यहाँ लिएर यसो खोलेर अब देखाइदिनु होला।
क्यामेराम्यानले फेरि हेर्नु न कता कता देखाइरहेको छ।
पहिला त्यो होइन, पहिला उयो खोल्नु बिस्तारै है, बिस्तारै सबजना साइलेन्ट है, एकछिन एकछिन
त्यहाँ बाबुले चाहिँ के के भन्नुभएको रहेछ। ओ मेरो बुढाले पठाउनु भएको गिफ्ट है।
एकछिन न,
हेर न कति खुसी लागेको छ त्यहाँ।
एकछिन चुप लाग्नु सबजना एकछिन। ओ आन्टी एकछिन चुप लाग्नु न सबजना एकछिन।
त्यहाँभित्र के होला साथीहरू? Thank you so much मेरो बुढा।
एकछिन न
मैले खोल्न पनि सकिनँ, त्यहाँभित्र के रहेछ।
ल साइलेन्ट है, पढेर सुनाउनु है।
अलिक एक्साइटेड भएको थिएँ नि त म, त्यसैले। मेरो बेबी चाहिँ उता उता मलाई हेरिरहनु भएको छ, कति खुसी हुनुभएको छ।
ल ठुलो पढ्ने है, चुप लाग, पढेर सुनाउनु पर्छ। ल ल पढेर सुनाउनु।
त्यहाँ चाहिँ लेटर पठाउनु भएको रहेछ मेरो बुढाले।
ल ल ल
म त पढ्नै सक्दिनँ कि, व्यस्त भइन्छ नि त, आफ्नो मान्छे टाढा हुनुहुन्छ
तपाईँले पढ्ने होइन, भाउजूले पढ्नु
ल पढ्नु न पढ्नु कि
अनि सानो सानो कुराले पनि एकदमै खुसीको आँसु आउँदो रहेछ नि त।
पढ्नु ल ल साइलेन्टै सबजना
त्यसैले दिदीहरू फेरि हेरेको हेरै हाँस्नु भयो दिदीहरू।
ल
एकछिन
पढ्न सक्दैन, नहेर्नुहोस् न भनेको,
हेलमेट त्यो माथि गर न,
पढ्नु न, पढ्नु
हेर्नुहुन्छ नि बाहिरले हेर्नु न फेरि त्यहाँ।
अङ्कल त्यो माथि गर्नु।
पढ्नु न, पढ्नु ल
अब पढ्छु भन्छु
ल
एकछिन एकछिन ल
फेरि के के पढ्छु पढ्छु कि।
पढ्नु न हे
म त पढ्न लागिरहेको छु, फेरि खुसी भएको छु कि म नै खुसी भएको छु। आँसु पनि आइहाल्छ कि फेरि आँखाबाट।
टाढा छ भनेर पिर नगर।
मैले पढ्नै सकिनँ कि लाज पनि लाग्यो, हेर्ने मान्छे हुनुहुन्थ्यो, बुढो पनि ढुक्क कस्तो छ भनेर
पढेर सुनाउनु।
कहिले आउने म
लाज लाग्छ नि त पढ्न।
भिडियो बनाइदिनु न।
होइन यो ल सबजना सुन्नु है,
पढ्दैछु अब। सबजना हाँस्नुभयो किनकि मैले पढ्न मिस्टेक गरेको थिएँ कि, त्यसैले सबैजना हाँसिरहनु भएको छ। म चाहिँ पढ्दैन भनेर दिएको, अब छोरीले चाहिँ पढेर सुनाइदिनुहुन्छ।
नानी सुनाइदिए। यो भिडियो देखाउनु। म देखाइदिन्छु।
सबजना सुन्नु है, सबजनाले।
ह्याप्पी बर्थडे टु you बुढी, जन्मदिनको धेरै धेरै शुभकामना।
अङ्कल
टाढा छ भनेर पिर नगर बुढी, बुढो तिम्रो खुसीको लागि र छोरीको खुसीको लागि परदेश आएको छ। यो बर्थडेमा सँगै नभए पनि अर्को बर्थडेमा सँगै हुन्छौँ। सानो धेरै ठुलो नभए नि सानो गिफ्ट भएको तिम्रो परदेशी बुढोले दिएको छ।
अनि हाम्रो चाहिँ यहाँ पढ्ने मान्छे अलिकति धेरै ट्यालेन्ट हुनुभयो कि, पढ्ने मान्छेले हाँसो लागेर अनि हाँसो कन्ट्रोलै गर्न नसकेर हेर न त्यहाँ कस्तो कस्तोसँग पढिरहेको छ।
नरोई राख बुढी रे, रुँदै सबै थोक बगाएर सबै
राम्रो पनि पढिरहेको छ, बेला बेला नराम्रो पनि पढेको छ। अनि म चाहिँ कस्तो स्याड भएँ कि, किनकि अब त्यस्तो त अब बर्थडेमा अलिअलि त भइहाल्छ है, तर पनि अब आफ्नो बुढो टाढा हुनुहुन्छ अनि टाढाबाट भए पनि बुढीलाई सम्झेर अनि यतिको अलिअलि भए पनि दुई शब्द मेरो लागि भए पनि उहाँले पठाउनु भयो नि त।
रुइरहेको यस्तो छ आउने कुरा सबै त्यागेर जिन्दगीभरि हँसाउने जिम्मा मेरो भयो माया रे।
दुई शब्द उहाँको त एउटा बोलीमै
Take care Maya, miss you so much Anu रे। Love you, happy birthday बुढी।
त्यसैले म चाहिँ अलिकति रोएँ पनि अनि अलिकति खुसी पनि भएँ। सो म त रुनु भनेको नै मेरो खुसीको आँसु हो। हल्ला धेरै भइरहेको छ साथीहरू, हजुरहरूलाई डिस्टर्ब नै भएको होला। अब चाहिँ म त्यहाँ खोल्दैछु मेरो गिफ्ट बुढाले पठाउनु भएको। डिस्टर्ब धेरै भएको छ होला, ब्याकग्राउन्डले गर्दा पनि होला धेरै, त्यहाँको रमाइलोमा चाहिँ धेरै ध्यान दिनु होला। अब चाहिँ हेर्नुहोस् है त त्यहाँभित्र के गिफ्ट छ, हजुरहरूले गेस गर्न सक्नुहुनेछ।
उसले काटिदिनु न।
त्यहाँ चाहिँ मैले खोल्नै सकिरहेको छैन कि त्यहाँ चक्कुहरू मागिरहेको छु। हल्ला पनि धेरै भयो कि त्यहाँ डिस्टर्ब धेरै भएको छ, किनकि अब पार्टीमा यत्तिको हल्लागुल्ला नभए त रमाइलो पनि हुँदैन नि त। त्यसले हल्ला पनि धेरै भइरहेको छ। बच्चाहरू पनि मैले यो खाने ऊ खाने भनी दौड्नु भएको छ। अनि हेर्नु न यो क्यामेरा फेरि के भयो अहिले, क्यामेरा पनि पुरै ब्लर ब्लर आएको छ। म चाहिँ खोल्दैछु अब गिफ्ट, हाँसिरहेको छु, खुसी भइरहेको छु, एक्साइटेड छु कि म त्यहाँभित्र के होला के होला भनेर।
तिन घर छन्, तिन घरबाट आइहाल्छ होइन।
ठ्याक्क तिन घरमा आएछ कि के?
भिडियो चाहिँ रोकियो बिचमा, किनकि मैले यहाँ टच गरेको छु।
गिफ्ट पनि खतरा रहेछ त होइन।
डायमन्ड आएछ के हो?
Thank you.
Diamond
छोरीलाई लाउनु, छोरीलाई।
अब छँदैछ। ऊ त्यो हातमा लाउनु न। होइन, त्यो हातमा।
टिका खै टिका टिका बनाएको।
पानी ल्याउनु।
कान्छाले यति धेरै दुःख गर्नु म फर्स्टमा कान्छालाई के खुवाउँछ है। कान्छाले के सरप्राइज दिएको मलाई।
खानाहरू बनाउनु सबै आउँछ।
के गरेर
अब उताबाट कसरी खिच्ने? खै अहिले त जानु त बाबा।
सबै केक अलिअलि चाख्ने होला नि है, एउटा मात्रै चलाएँ त मैले।
बस्नु न अङ्कल तपाईँ पनि त्यहाँ।
भाग्यमानी हो, आएर फोन गर्यो, त्यही खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो।
ल
हालिदिनु न त अनि
छोड्नु न अङ्कल त्यस्तो हात। यता हेर्नु मम्मी।
कसलाई
अनु
हालिदिनु न तपाईँले, म कहाँ म हालिदिनु म त।
हाम्रो चाहिँ यहाँ हल्ला खुल्लाहरू धेरै भइरहेको छ, हल्लाको पछि नलाग्नु होला, बर्थडे गर्ललाई मात्रै हेर्नु होला सबैजनाले।
धेरै देखिनु भयो त तपाईँ।
अनि त्यहाँ चाहिँ मेरो दिदीहरूले टिका लगाइदिएर अनि फोटो खिच्दै हुनुहुन्छ। दिदीले भेनाजुको टर्न आयो नि त, भेनाजुले केक खुवाउँदै हुनुहुन्छ मलाई। बर्थडे नमनाउने भन्दा भन्दै साथीहरू तिन तिनवटा केक काटेँ मैले, यति धेरै भाग्यमानी रहेछु नि म।
खै बाबा यस्तो गर्नु
होइन, दिदीले केक खुवाउँदै हुनुहुन्छ अनि दिदीलाई पनि मैले खुवाइदिएँ। अब चाहिँ मेरो प्यारी माइली दिदीको पाला आयो। दिदीले मलाई केक खुवाइदिनु भयो, कति ठुलो केक खुवाइदिनु भएको हो, आमामामा मुखमै अटेन मेरो केक चाहिँ, मुखमै अटेन भनिरहेको छु मैले। Thank you so much सबैजना मेरो बर्थडेमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यता चाहिँ बच्चाहरू रोएर धेरै डिस्टर्ब गरेको भएर मैले चाहिँ साउन्ड अफ गरेको छु साथीहरू। मेरो दिदी टिका लगाइदिँदै हुनुहुन्छ मलाई। बच्चाहरू रोएर अलिकति धेरै हल्ला भयो, त्यसैले मैले बिचबिचमा साउन्ड अफ गरेको छु। त्यही पनि जस्तो भए पनि हजुरहरूले राम्रो मानेर हेरिदिनु होला भन्न चाहन्छु। यति रमाइलो भएको थियो है, तर हाम्रो एउटा चाहिँ डान्स गर्न चाहिँ बाँकी नै भयो, किनकि मेरो कोठामा स्पिकर बिग्रेको थियो अनि बाहिर लिन सम्भव नै भएन। ऊ मेरो दिदीले दिएको पैसा हेरिरहेको छु, दिदीले नहेर नहेर भन्नुभएको छ, तर पनि मैले हेरिरहेको छु नि त। कति राम्रो देखिनु भएको छ दिदी, अनि म पनि राम्रै देखेको छु है। मैले पनि दिदीलाई टिका लगाइदिएँ। हाम्रो चाहिँ दोहोरो नै टिका लगाउने चलन छ, हजुरहरूको कस्तो छ कमेन्ट गर्नुहोला। आशीर्वाद पनि दिइरहेको छु मैले दिदीलाई। अब चाहिँ मेरो भेनाजु टिका लगाइदिँदै हुनुहुन्छ मलाई। मेरो बहिनी ज्वाइँ फेरि छुट्टै छ यता, बहिनीहरू ज्वाइँ सबैजना रमाइरहनु भएको छ। यहाँ फेरि बच्चाहरू रोको रोइ गरेर एकदमै धेरै डिस्टर्ब भइरहेको थियो नि त, त्यसैले मैले साउन्ड अफ चाहिँ गर्दै भिडियो गर्दै अफ गर्दै भिडियो गर्दै गरिरहेको छु, किनकि यो भ्लगर चाहिँ मेरो छोरी थिइन् त्यो दिनको है। त्यही पनि ठिक छ, उनले मेरो फोन लगेर यति भयो नि भिडियो गरिदिएको रहेछन् र त अहिले मैले हजुरहरूलाई देखाउन पाएको छु। अनि सबैजना पालै पिलो मलाई केक खुवाएर टिका लगाइदिनु भयो, मलाई एकदमै खुसी लाग्यो, एकदमै रमाइलो पनि भयो। I love you so much, I miss you बुढो। हजुरसँगै अर्को साल भन्दा पनि 2 वर्षपछि फेरि हजुरसँगै बर्थडे मनाउन पाऊँ। मेरो दिदीलाई मैले टिका लगाइदिएको।
म है यता हेर्नु। To you. गालामा लगाइदिनु न अङ्कल टिका।
यता अरूलाई लगाइदिनु। ल गिफ्ट।
गिफ्ट है, gift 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 bye.
नमस्ते।
बस्नु न त्यहाँ। अङ्कलको भाग दिनु न। लाउनु न टिका। केक पनि खुवाउनु न, केक त खुवाउनु मिल्छ होला नि।
भाउजूसँग होइन, मेरो प्यारी सोल्टी ल्याउँदिनु।
मेरो त भाउजू नै हो।
मेरो साथी पनि नि अनि रोइहाल्छु नि म। कुन चाहिँ खाने चोइस गर्नु आज त रोजी रोजीको छ।
दाइलाई र दिदीलाई चाहिँ हालेर
म त मैले चुज गरेको।
कस्तो भइरहेछ अङ्कल भन्नु त?
एकदम रमाइलो। भाउजूलाई गिफ्ट है, एकछिन पख ल, यता यता देखाउन, यता देखाउन,
यस्तो गाह्रो हुँदो रहेछ गाइस भ्लग बनाउन त।
भाइ आउनु होला।
भाउजूलाई गिफ्ट चाहिँ है।
तिमी के खाएर नजानु?
आफूले ल्याएको भनेर होला नि।
बेबी दिदी हजुर।
यस्तो मिठो रहेछ पठाएको भन्दा नि अब
पठाएकै हो हाम्रो लागि त हाल।
हो दिदी,
रोक रोक रोक।
घुमिरहेको हुन्छ त्यसलाई च्याप्पो पकाइदियो भने
हो मान्यतै गर्दैन कस्तो
5-6वटा
बहिनी ल्याउनुभन्दा अगाडि उसको पालो आउने हो क्या, जोड्ने हुँदैन मान्छेको।
आउन।
अब यस्तो हो नि त, अब अलिकति मान्छे आइज गरौँ पहिले।
ल
आऊ न, किन आउ गरेको?
केक ल्याइसक्यो त, के दिनुहोस् त।
ल्याइसक्यो ल्याऊ अरे।
कुरा गरेको हामीले।
धन्यवाद। धेरै धेरै शुभकामना, जुन लक्ष्य लिएर आएको छौ केटिएम पुरा होस्। खाना पाउन उनीहरूले बनाएन।
त्यो दुई नाच किन?
पर्दैन पर्दैन, नलिँदैन है।
ल
तल खाने
अबि बिचरा पढ्न आएको त्यत्रो दिएले बिचरा मम्मीले पठायो।
अलिक ठुलो
तिमीले त म एउटा खुर्सानी पहिला आएर दराजमा राखेको छु, त्यही लाउनु लाग्थ्यो अघि लाएन मैले। बर्थडे गिफ्ट
के
यसले यस्तै गर्छु भन्ने मलाई थाहा थियो कि। आऊ छोरी, मलाई
दिदी के भयो?
पास।
जाऊ टिका लाउनु जाऊ, तिमी पनि जाऊ जाऊ। म गाइस त्यही लगाइराख्नु न नाकमा।
दे दे छिटो दे. अनि
सुनिलको टर्न आयो, जाऊ।
ओ my God guys, हेर्नु
नमस्ते।
कागज अबि अबि के हो यस्तो? कागज कहाँ पाइदिस्? कहाँबाट यो मेरो त बुढाले पठाइदिएको गिफ्ट भनेर।
ए मुनि भेटाएको।
ओ my God,
यो पनि कोही के टिका लगाइदिने यसलाई।
सक्यो अब। Come here. बिना गिफ्ट आउनु मिल्दैन नि।
खोइ तिमीहरू आउँदैनौ त?
जान्नौ क्या तिमीहरू?
ठुलो बाबु छ नि, के को है?
हुँदैन,
होइन, यस्तो के को?
अब कमाउनु भयो
हुँदैन।
अब धेरै छैन।
सरी भन्नु भन्न बाबु।
होइन, अब 15 दिन मात्रै त हो त। अब कपाल काटेर अब
मेरो आइफोन
के काली कागज खै?
कसको?
ओइ काली
नाइ छोडिदे छोडिदे कि
भन्नु छैन यिनीहरूलाई केक दिने।
बिचमा राखेको त बाबु। अन्त कति भन, कति भन सामा।
यस्तो गर्नु। पाँच बहिनी, 1 2 3 4 5।
ए अब मेरो बुवाले एकताल फोन गर्दैन कहिले।
आन बाबु
ए लाउनु परेन कि यिनीहरूले।
सारा अङ्कल भोक लाग्यो जस्तो छ तपाईँलाई, भोक लाग्यो तपाईँलाई पनि।
त ठुलो टिका लाउन
रोक्नु न यो भिडियो।
आइसा खान्छ। दिनुभयो र आफ्नोपट्टि निकाल्नु भनेको अरे।
बडाबडी भयो त यो बर्थडे मेरो।
बाङ्गो टिका लगाएको
मलाई माग्नु लागि त। ए म तिमीलाई
के खुवाइनी, के खुवाइनी?
मेरो
आयो आयो आयो।
मेरोमा आउन।
यो कम भयो अरे यसलाई।
बरु मलाई त अलिकति
खोइ मलाई केक ल्याउ त। अनि मेरो टिका यसले फालिदियो, मलाई पुरा टिका लाग्यो। फालिदियो क्या टिका? होइन फाले क्या।
भएपछि दिउँला नि त, के चिन्ता गर्नुहुन्छ?
हो कि नै?
मम्मी दिनु।
अस्ट्रेलिया गएपछि पठाइदिन्छु ल तपाईँलाई, धेरै त नै 1000 रुपियाँ भए पुगिहाल्छ। बर्थडे पार्टी गाइस, हाई गरिदिनुहोस् हाई। भान्सेहरू कस्तो छ खाना? खाना कस्तो छ? खाना कस्तो छ दाइ? हजुरबा खानुभयो?
एकदम राम्रो छ।
हो, कुकम्यान है, कुकम्यानहरू यता हेर्नु। देखाउनु देखाउनु भएको चाहिँ सक्यो। कस्तो लाग्यो तपाईँलाई आजको बर्थडे? हो अङ्कल, कस्तो लाग्यो आजको बर्थडे?
एकदम राम्रो।
तपाईँलाई मम्मी? हात चाट्नै ठिक छ उता। हो
साँच्ची कुरा गर्नुपर्छ होइन, ख्याल नगर सासु म। धन्यवाद, परमेश्वरले आशिष दिएको होस्, मेरो बुहारीलाई कहिले पनि दुःख नहोस्, सुखै सुख होस्।
छिरेबालाई बोलाइ ह्याप्पी बर्थडे आउनु
के अन्त
भन्नुभएको
चक्लेट
लुगा त कस्तो
हालिदिनु न मलाई, कस्तो थाहा हुन्छ र?
पैसा पर्दैन।
हालिदिनु, म आएँ त अनि। आले चाहिँ बोलाउनु न मलाई।
अनु खाइदिनु, खुवाउन लाग्नु भयो त्यसलाई।
भाग्यमानी मेरो बुहारीलाई। जाऊ जाऊ कान्छी, तिमी जाने म जाने
गाइस धेरै थकाइ लागिसक्यो मलाई त बनाउँदा बनाउँदा। आयो आन्टी जानु।
ए तेरि कहाँ बस्नु त यहाँ? म अब यता पनि बाटो छैन, उता पनि बाटो छैन।
यो चाहिँ मेरो बहिनी है, चिनिरहनु चिन्नु दिदीहरूलाई।
चिनिसक्नु भयो।
आङ्गा टोक न, टोक न, आङ्गा गर न, आङ्गा गर न।
टच भयो भने अहिले फेरि बन्द भयो।
माया त गर्दिनँ म, गाली चाहिँ गर्छु। छितुरमै लाग्यो।
ल
के यति धेरै
आङ्गा टोक न ल, भात खाइदियो दिदीले, खाइदियो।
मेरो छोरी चाहिँ कमेन्ट छोरी त्यहाँ हेरेर हाई गरिदेऊ, हाई गाइस भनिदेऊ। खै हाई गरेको जस्तो। हाई गाइस नमस्ते गरिदेऊ, सलाम छ भन्नु न। कान्छीको पालो आयो, कान्छीको कान्छा।
त्यो बिहानदेखि बेलुकासम्म गरेको को नि त्यही हो कि?
हामीसँग त छैन।
कुकम्यानलाई कति दिनुपर्छ थाहै त होला। त्यो सुहान कहाँ गयो? त्यसले उयो खान्छु भने अघि ठुलो कोटाएर बसेको बिचरा।
तिमीले त फुल खान्छ।
तपाईँ पनि जानु न पछि पछि।
त्यही हो बिचरा
यो फुल खानु भनेर फुल।
ए लुगा त सब बिगारिदियो के। न
गाइस मेरो कान्छीको गिफ्ट है यो के छ म पछि देखाउँछु ल हेरेर। कान्छी केक खानु पर्दैन।
नाइ पहिला के खुवाउनु न।
पैसा त ठुलै मेरा।
अङ्कल खै अङ्कल यता देखाउनु पहिला पैसा। आशीर्वाद दिनु, आशीर्वाद।
नरिसाउनु, कराकरी नगर्नु, फतफत धेरै नगर्नु।
अङ्कलको आशीर्वाद।
हाम्रो लागि त सोध्दै राम्रो, आफै लड्छु, हाम्रो
ज्ञानी हुनु।
होइन तिनचोटि
लास्ट एकचोटि छ के?
तिनचोटि भयो त।
ज्ञानी हुनु।
धेरै धेरै हाल्नु है।
होइन खाने खाने होइन कि
I don't like खानु के बरु मुखमा खेलेर
त्यसलाई चाहिँ नाकमा हाल्नु न।
एकछिन गिफ्ट बाँकी छ है, एकछिन।
खाइदिरहेको
गिफ्ट रे गिफ्ट।
कहाँ राख्यौँ मैले?
Gift gift gift.
बिस्तारै च्यातेला।
धेरै गाह्रो भयो क्या निकाल्न।
एउटा बेलुन दिनु न।
ल ल
तपाईँ लास्टै बेइज्जत गर्नुभयो। खेलाउन नोट, यो खेलाउन नोट हो है गाइज,
500 को नोट।
500 नोट क्यामेराले गर्दा सानो देख्यो है।
यो खेलाउन नोट हो है गाइज। मेरो यहाँ उहाँलाई फोकस क्यामेराम्यान।
यता यो जापानबाट दाइले पठाएको हौ डाइरेक्ट।
यो दिन चाहिँ उहाँ हो है। ए जापानिज होला। त्यो पनि ठिक छ, म माया गरेर राख्छु, जे भए मेरो लागि गिफ्ट नै हो।
अब के भने यस्तै हो, अब के भन्नु छैन।
ए फोटो खिच्न बिर्सेछु।
ओ मलाई के खै त?
ऊ तपाईँको केक त्यहाँ छ त।
ए
हजुर ऊ यता। ओ
दिनु म त नाइ भन्दिनँ।
मोबाइलमा त छ।
मोबाइल के गर्छ?
यता बस,
भिडियो बनाउन
बनाइरहेको छु भन्नु त।
कहाँ छ अरे?
भेटाइन कि मैले खोज्दिनँ।
हालिदिनु छिटो।
लाउने भयो।
पहिला टिकाउनु लगाइदिनु पहिला। सदा सर्वदा खुस रहो, आन्टीलाई सम्झेर आउँदै रहनु होला, माया नमार्नु होला। एउटा आन्टी मात्रै नभएर एउटा साथी जस्तो, एउटा दिदी बहिनी जस्तो सोच्नु भएको छ, धेरै धेरै धन्यवाद छ।
भिराजुले दिने हो कि आज आशीर्वाद?
अनु अनु
तपाईँले दिनु न।
ल
हजुर
यो चाहिँ मेरो साथी हो,
रोक्नु है एकैछिन अङ्कल।
साथी भए पनि भन्छु होइन मलाई।
हामीले लगाइदिनु पर्छ।
त्यो खै त नानी
के
गइ भयो तपाईँको?
Hello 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 hello
फेरि बहिनीलाई केक नकाटाउनु भनेर मेरो जोइले पठाइदिएको केक हो यो।
भेटाउनु भयो अङ्कल?
hello बाबा।
खै
कहाँ राख्यो खोइ?
भिडियो चाहिँ यति नै भएछ साथीहरू। Thank you so much सबैजनालाई यति रमाइलो गरिदिनु भएकोमा। Keep loving, keep.